प्रतिपक्षी दलहरूले आगामी फागुन महिनालाई आन्दोलनको महिना बनाउँदैछन्। प्रतिपक्षी दलहरूले वर्तमान गठबन्धन ढाल्नेदेखि सङ्घीय गणतन्त्र उल्ट्याउने संकल्पसहित आन्दोलनको तयारी थालेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले जनतामाथि चरम ज्यादती गरेको भन्दै यसको विरुद्धमा फागुनदेखि सरकारका विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेको छ। सामान्य अवस्थामा गठबन्धन भत्कन नसक्ने भएपछि सडक आन्दोलनको विकल्प खोज्नु परेको एमाले जनाएको छ। सरकारका विरुद्ध आन्दोलन गर्ने घोषणा गरिसकेको एमाले सबै जनवर्गीय संगठनलाई तयारी अवस्थामा रहन निर्देशन दिइसकेको छ।
सरकारले जनताप्रति जवाफदेही बनेर काम गरोस् भन्ने मुख्य कुरा हो। अब सरकारले बेखबर बनेर जनताका विषयप्रति सम्बोधन गर्न खोजेन भने त आन्दोलन गर्नुको विकल्प हुँदैन। दबाबबाटै विषयहरू स्थापित हुन्छन् भन्ने हाम्रा विगतका धेरै नजिरहरूलाई फेरि स्मरण गर्दै आन्दोलन गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ काठमाडौँ केन्द्रित आन्दोलन मात्रै गरेर पुग्दैन होला।
राष्ट्रिय प्रजातन्त्र पार्टीले फागुनदेखि नै सङ्घीय गणतन्त्र उल्ट्याउने संकल्पसहित आन्दोलनको घोषणा गरेको छ। वर्तमान सरकार ढालेर नयाँ सरकार बनाउँदैमा मुलुकले निकास नपाउने भन्दै राप्रपाले व्यवस्था नै फेर्नुपर्ने तर्क गर्दै आएको छ। राजसंस्था पुनर्स्थापना, सङ्घीयता खारेजी र हिन्दू राष्ट्र पुनर्स्थापनाको आन्दोलनको लागि राप्रपाले देशभरका कार्यकर्तालाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ।
हामीले जनपक्षीय जुन एजेन्डाहरू लिएर अगाडि जाने कुराहरू कुन ढङ्गले हामीले गर्छौँ र अरूले के गरिरहेछ भन्ने सन्दर्भलाई छोडेर हामी आफ्नो कुरो लिएर गइरहेछौँ। यो चाहिँ हाम्रो कुरो हो के हो भने जनजागरणकै ढङ्ग हो। हाम्रो मेसेज जनसमक्ष पुग्न सकेन र यसलाई जनजनमा हामीले हाम्रा कुराहरू पुर्याउन पर्छ भन्ने उद्देश्यले एक पक्ष ढङ्गले हामीले आन्दोलनको रूप लिएर त्यसरी जान्छौँ भने।
राष्ट्रिय प्रजातन्त्र पार्टीले जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियानले पनि फागुनदेखि नै गणतन्त्र उल्ट्याउने संकल्पसहित आन्दोलनमा होमिने तयारीमा छन्। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकार ठिक ढङ्गबाट अघि नबढेको भन्दै सरकारलाई झकझक्याउन दबाब यात्राको तयारी गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले बहुल राष्ट्रिय राज्य स्थापनाको लागि आन्दोलनको तयारीमा छन्। एक साता अघि मात्रै मध्य प्रदेश सरकारबाट बाहिरिएको जनमत पार्टीले सङ्घीय सरकार र जसपा नेतृत्वको मध्य प्रदेश सरकारले जनतामाथि चरम विभेद गरेको भन्दै त्यसका विरुद्धमा आन्दोलन गर्ने घोषणा गरिसकेको छ। आगामी 5 वर्ष वर्तमान गठबन्धनलाई बलियो बनाएर लैजाने प्रधानमन्त्री पुष्पकमल दाहालको दाबीलाई प्रतिपक्षी दलको आन्दोलनले चुनौती दिन सक्ने कतिपयको बुझाइ छ। यद्यपि लोकतान्त्रिक व्यवस्थामा विरोध गर्नुलाई स्वाभाविक रूपमा लिनुपर्ने जनाएका सत्तारूढ दलका नेताहरूले विपक्षीको आन्दोलनले सरकारलाई असर नगर्ने दावी गर्छन्।
उनीहरूले जे भन्छ नि सरकार ढाल्ने कुरा, गठबन्धन टुटाउने कुरा, यो चाहिँ सम्भव पनि छैन, यो सम्भावना पनि छैन, यो हुने कुरा पनि होइन, त्यसको कुनै अर्थ पनि राख्दैन। उनीहरूसँग त्यस्तो खालको राजनीतिक एजेन्डा हुन्छ नि, जनतालाई प्रभावित पारेर हो त अब यो चाहिँ एमालेको पछि लाग्नुपर्छ, अब यसले यो त्यो चाहिँ पनि गुमाइसकेको छ एमाले पनि। अब मधेसको सिकेर आउतहरूले गरेर बिचरा के हुन्छ यो दुनियाँमा र अहिले भर्खरै भर्खरै राप्रपाको त त्यो सधैँ चाहिँ उनीहरूलाई त्यो एउटा पीडा छ, राज संस्था गएकोमा गणतन्त्र धर्मनिरपेक्षता आएकोमा उनीहरूलाई पीडा छ। त्यो पीडा उकालिराख्नको निम्ति हरेक पटक अस्ति नै चाहिँ दुर्गा प्रसाई समितिले पुसै हो नि आन्दोलन गरे, मङ्सिरै होइन र भने के को फागुनको कुरा चाहियो भनेको सधैँ हो नि। त्यस कारण यस्ता कुराहरू केही अर्थ राख्दैन।
सबैजसो प्रतिपक्षी दलहरूले सरकार र व्यवस्थाका विरुद्ध एकै महिना काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेपछि सुरक्षा व्यवस्थामा चुनौती हुन सक्ने देखिएको छ। संसदीय अभ्यासमा सत्ता पक्षले सरकारको रक्षा गर्ने र प्रतिपक्षले सरकारको विरोध गर्नुलाई सामान्य मानिन्छ। तर अहिले सरकारमै रहेका दलहरू समेत आन्दोलनको तयारीमा जुटेको कुरालाई निकै रोचक ढङ्गले हेरिएको छ। बरालिएको नेपाली राजनीतिले आम मान्छे निराश रहेको तथा आर्थिक अवस्था समेत नाजुक भएको अवस्थामा त्यसलाई सुधार गर्न लाग्नुभन्दा सत्ता र शक्ति मात्र दलहरूको प्राथमिकतामा पर्ने गरेको छ। नयाँ पुराना सबैजसो दल मिलेर राजनीतिलाई पद्धति निर्माण गर्ने माध्यम बनाउनु पर्नेमा सत्ता शक्तिमै रमाउँदा आम मान्छेको अवस्था भने थप सङ्कटमा पर्ने देखिएको राजनीतिका जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।